हरे। प्रभु का चरण उपासक, हरि का चरण उपासक, कति कति पार तरे। ओम जय जगदीश हरे।
बोलो श्याम सुन्दर भगवानको राधा सर्वेश्वर भगवानको
जय, जय।
सबैजना उठौँ है त एकचोटि, सबैजना उठौँ त ल।
ल एकपटक उठ्न सक्ने जति सबैजना उठाउँ त ल, उठ्न सक्ने जति उठाउँ। फेरि गीतमा नाच्दाखेरि खासै गाह्रो नहोला, भजनमा नाच्दा ठेला उठ्ला फेरि है। ल हाम्रा अतिथिगणहरू पनि, सम्पूर्ण अतिथिगणहरूमा पनि निवेदन गर्दै हजुरहरूको पनि उपस्थिति प्रस्तुतिले साँच्चै नै सुन्दर सुनमाथि सुगन्ध झल्किनेछ। आउनुहोस् यो भजन यहाँहरूको लागि।
यो बिचमा मैले स्वागतलाई फेरि पनि जोड्न चाहन्छु। म कलाकारजीहरू थोरै समय लिन चाहेँ। राष्ट्र सेवा कर्मचारी नापी कार्यालय कलङ्कीबाट रामकृष्ण घिमिरेज्यू हाम्रो बिचमा पाल्नु भएको छ। यहाँलाई मैले जोरदार तालीको बिचमा आसन ग्रहणको निमित्त हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी नापी विभागबाट हुनुहुन्छ प्रमिला अधिकारीज्यूलाई पनि म विशेष आसन ग्रहणको निमित्त हार्दिक अनुरोध गर्दै यहाँहरूलाई म भजनमा नाच्नको लागि पनि निवेदन गर्न चाहन्छु। जय होस्, मङ्गल होस्।
हरि बोलो कृष्णचन्द्र भगवानको। कृष्णजीको राधा चञ्चले बानीले, कृष्णजीको राधा चञ्चले बानीले दिक्कै पार्यो दैचोरी खानेले। कृष्णजीको राधा चञ्चले बानीले दिक्कै पार्यो दैचोरी खानेले, दिक्कै पार्यो लाउन दैचोरी खानेले, दिक्कै पार्यो दैचोरी खानेले, दिक्कै पार्यो लाउन दैचोरी खानेले, दिक्कै पार्यो दैचोरी खानेले, राधा दिक्कै पार्यो दैचोरी खानेले। राधे
हरि बोल।
जय हो। कृष्णजीको राधा चञ्चले बानी, कृष्णजीको राधा चञ्चले बानी, गोकुलमा छोडेर दही खाने। कृष्णजीको राधा चञ्चले बानी, गोकुलमा छोडेर दही खाने, गोकुलमा कृष्ण चोरेर दही खाने, गोकुलमा चोरेर दही खाने, गोकुलमा कृष्ण चोरेर दही खाने, गोकुलमा चोरेर दही खाने, कृष्ण गोकुलमा चोरेर दही खाने। बोलो माखन चोर भगवानको
जय।
हरि बोल। बोलो राधा कृष्ण भगवानको
जय।
धेरै धेरै सम्मान अनि आभार व्यक्त गर्न चाहन्छु। हजुरको अमूल्य समय हामीलाई प्रदान गर्नुभएको छ, हामी आभारी छौँ र हजुरहरूको यो कार्यकाल सुन्दर रहोस्। भगवान पशुपतिनाथसँग हामी कामना गर्न चाहन्छौँ। हजुरले गर्नुभएको जुन कर्म स्मरणीय छ स्वास्थ्य क्षेत्रमा, हजुरले गर्नुभएको कर्म यसै गरी संस्कृति तथा पर्यटन क्षेत्रमा गर्नुभएको यो कर्मलाई हामी हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छौँ र भगवान पशुपतिनाथको आशीर्वाद मिलिरहोस्। हजुरलाई हामीले बागमती प्रदेशको मन्त्रीको रूपमा देख्न पाएका छौँ। आगामी समयमा हजुरको कर्मले र हामी सबैको हजुरको कर्मलाई हामीले विशेष सम्मान व्यक्त गर्दै आगामी दिनमा अब बागमती प्रदेशको मात्र होइन, हजुर राष्ट्रिय मन्त्री बनेको हामीले देख्न पाइयोस्, विशेष शुभकामना छ। दुवै मन्त्रीज्यूहरूको सम्मान स्वरूप जोरदार तालीले सम्मान व्यक्त गरिदिनु होला। मैले पुनः पनि भनिसकेको छु, अब बागमती प्रदेशको मात्र मन्त्री होइन माननीयज्यू, अब बागमती प्रदेशको मात्र मन्त्री होइन, राष्ट्रिय मन्त्री बनेर अझै सेवामा अगाडि बढिरहनुहोस्, हामीले देख्न पाइयोस्। जोरदार तालीले सम्मान व्यक्त गरिदिनुहोस्। जय होस्, मङ्गल होस्, राधे राधे। आउनुहोस्, अब विलम्ब नगरिकन परम पूज्य माताज्यूलाई ध्वनि यन्त्र अर्पण गर्न चाहन्छु। र हाम्रो बिचमा अत्यन्तै आदरणीय व्यक्तित्वको आगमन भएको छ, मैले अघि पनि स्वागत गरेको छु। यसै गरी हाम्रो यस कार्यक्रमको विशेष हाम्रो आयोजक परोपकार लायन्स क्लब, जसले धेरै यो पुण्यको कर्म गर्नुभएको छ, हामी सबैलाई गङ्गारूपी सागरमा, ज्ञानको सागरमा डुबुल्की मार्ने अवसर प्रदान गर्नुभएको छ। परोपकार जीवन दर्शन फाउन्डेसन, हाम्रो पार्वती खरेल पाण्डे दिदी, यसै गरी हाम्रो मूलकर्ताज्यू सबैप्रति हार्दिक सम्मान व्यक्त गर्दै माताज्यूलाई ध्वनि यन्त्र अर्पण गर्दछु। जय होस्, राधे राधे।
श्री कृष्ण कन्हैया लालको, भागवत भगवानको, आजको आनन्दको छोटो मात्रै प्रसङ्ग अगाडि बढाउँछु।
जय जय हो, जय
यहाँ बीचमा भगवान गोकुलबाट वृन्दावन जानुभएको सुन्दर प्रसङ्ग रहेको छ। गोकुलमा जब जताततै सुक्खा पर्न थाल्यो, गाईबस्तुहरूलाई खुवाउनको लागि समस्या पर्न थाल्यो, तब सारा ब्रजवासीहरू बसेर एक दिन सल्लाह गरिरहेको समयमा भगवान श्रीकृष्ण बाल गोपालको रूपमा हुनुहुन्छ। मात्रै 7 वर्ष लाग्नु भएको छ, तर गएर सुझाव दिनुहुन्छ, सुन्दर वृन्दावन भन्ने ठाउँ छ, अब हामी त्यहाँ बसाइ सरेर बसौँ भनेर। जब कसैको बोली मिठो हुन्छ अनि कसैको बोली सार्थक हुन्छ, तब सानै भए पनि ठुला ठुलाले पनि ती आवाजहरू सुन्छन् अरे हजुर। जब सार्थक हुन्छ, कारण सहितको हुन्छ, त्यसको तात्पर्य ठिक हुन्छ, त्यो मान्छेको उमेरले फरक पर्दैन रे। आज वृन्दावनको नाम लिने बित्तिकै सारा गोकुलवासीहरू दङदास भए, आहा कति राम्रो नाम वृन्दावन, कति सुन्दर नाम, नामै सुन्दर वृन्दावन, अझ त्यो त कति सुन्दर छ होला। सबैजनाले हमा ह गरे, हसमा हस गरे। तब आज भगवान गोकुलवासीहरूलाई लिएर वृन्दावन प्रस्थान गर्नुभयो। कस्तो वृन्दावन, कस्तो वृन्दावन भन्नुहोस् त। यमुनाजी कल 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 बगिरहेकी निलो यमुनाजीको जल, जताततै पुष्पै पुष्प, सुगन्धित पुष्पहरू, चराचुरुङ्गीका चिरबिर चिरबिर सुन्दर आवाजहरू, मान्छे मात्र होइन हजुर, पशु पन्छीहरू पनि बडो प्रेमसँग रमाएका यस्तो वृन्दावन, जुन वृन्दावनमा आज गोकुलवासीहरू सारा ग्वालवालहरू गाईहरूलाई लिएर भगवान श्रीकृष्णलाई अगाडि लगाएर श्रीधाम वृन्दावनमा पुगेका छन्। श्रीधाम वृन्दावनको, यमुना महारानीको, आजको आनन्दको, यति सुन्दर वृन्दावन, कति राम्रो त्यो वृन्दावन, सललल बगेकी यमुना, कति
जय हो, जय जय।
कति राम्रो त्यो वृन्दावन, सलल बगेकी यमुना।
राम्रो उस्तै राम्रो मथुरा सहर, जान मलाई लाग्दैछ रहर।
उस्तै राम्रो मथुरा सहर, जान मलाई लाग्दैछ रहर।
हरे जान मलाई लाग्दैछ रहर।
जान मलाई लाग्दैछ रहर। वृन्दावनको झिलिमिली कृष्णजीको दर्शन, वृन्दावनको झिलिमिली कृष्णजीको दर्शन, कृष्णजीको दर्शन गर्ने पापी पनि तर्छन्, कृष्णजीको दर्शन गर्ने भक्त सबै तर्छन्। कति राम्रो त्यो वृन्दावन, सलल बगेकी यमुना।
श्री राधे।
उस्तै राम्रो मथुरा सहर जान मलाई लाग्दैछ र। कति राम्रो त्यो वृन्दावन सलल बगेकी यमुना, उस्तै राम्रो मथुरा सहर जान मलाई लाग्दैछ र।
यमुना। राधे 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 राधे।
राधा कुण्ड श्याम कुण्ड गिरी गोवर्धन, राधा कुण्ड श्याम कुण्ड गिरी गोवर्धन, मधुर मधुर बंसी बज्यो सोही हो वृन्दावन, मधुर मधुर बंसी बज्यो सोही हो वृन्दावन।
राधा कुण्ड श्याम कुण्ड गिरी गोवर्धन, मधुर मधुर बंसी बज्यो सोही वृन्दावन।
कति राम्रो त्यो वृन्दावन सलल बगेकी यमुना, उस्तै राम्रो मथुरा सहर जान मलाई लाग्दैछ र। कति राम्रो त्यो वृन्दावन सलल बगेकी यमुना, उस्तै राम्रो मथुरा सहर जान मलाई लाग्दैछ र, जान मलाई लाग्दैछ र, जान मलाई लाग्दैछ र।
राम्रो श्री वृन्दावन यमुना,
राधे राधे।
वृन्दावन बिहारी लाल को
श्री कृष्ण कन्हैया लालको,
जय जय
जय
जय।
श्री धाम वृन्दावनको, यमुना महारानीको, गोवर्धन भगवानको।
जय हो, जय जय हो, जय हो।
धेरै धेरै सम्मान छ। एक प्रकार जोरदार तालले सम्मान व्यक्त गरौँ हाम्रा अतिथिज्यूहरूलाई। यो बिचमा मैले जोड्न चाहन्छु हाम्रो कार्यक्रमलाई सभ्य र भव्य रूपमा सफलताको निमित्त भनेर स्वास्थ्य मन्त्रीज्यूले हाम्रो यस कार्यक्रमलाई 25,000 रुपियाँ पनि दान अर्पण गर्नुभएको छ। जोरदार तालले सम्मान व्यक्त गरौँ। ढिलो भयो, उहाँहरू गइसक्नु भएको छ, तर पनि सम्मान पत्र मलाई चाहिँदैन, त्यो सम्मान पत्रको ठाउँमा त्यही सेवा नै गर्नुहोला भनेर उहाँले उद्घोष गरेर जानुभएको छ। जोरदार तालले सम्मान व्यक्त गरौँ। जय जय होस्, मङ्गल होस्। यसै गरी अब भने हामी मन्तव्यको क्रमलाई जोड्न चाहन्छौँ। धेरै सम्मान छ। यसै गरी हाम्रो बिचमा बागमती प्रदेशबाट हाम्रो माननीयज्यू आउनुभएको छ। सुरेश श्रेष्ठज्यूको तर्फबाट पनि यस कार्यक्रमको सफलताको निमित्त भनेर 11,000 रुपियाँ प्रदान गर्नुभएको थियो। जोरदार तालले सम्मान व्यक्त गरौँ। यसै गरी हाम्रो किरण थापाज्यूले 25,000, यसै गरी हाम्रो सुरेश श्रेष्ठ माननीयज्यूले 11,000 रुपियाँ प्रदान गर्नुभएको छ। जय जय होस्, मङ्गल होस्, राधे राधे। र यो बिचमा मैले भव्य स्वागत गर्न चाहन्छु जसले लायन्स क्षेत्रमा एउटा छुट्टै नाम, परिचय र पहिचान बनाउनु भएको छ। अन्तर्राष्ट्रिय जगतमा नेपालको झन्डालाई फरफराउन सफल हुनुहुन्छ र धेरै यस्तै सेवाका माध्यमबाट अगाडि बढिरहनु भएको छ र सबैलाई अगाडि बढ्नको लागि प्रेरित दिनुभएको छ। जहाँ भूकम्प गएको समयमा सेवा गर्न किन नहोस्, बाढी पहिरो गएको समयमा सेवा गर्न किन नहोस्, चाहे त्यो दुःख र सुखमा हरेक समयमा सेवाको कर्मलाई अगाडि बढाउँदै आफ्नो नामलाई पनि रोशन गर्नुभएको छ। निवर्तमान अन्तर्राष्ट्रिय निर्देशक रहनुभएको छ लायन बालकृष्ण बुर्लाकोटीज्यूलाई म आफ्नो सुन्दर शुभकामना मन्तव्यहरू राखिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। जय होस्। एक पटक सबैजनाको ताली तल होइन, दुवै हात माथि उचाली उचाली स्वीकारौँ।
धेरै धेरै धन्यवाद कार्यक्रम सञ्चालकज्यू। यो सप्ताहव्यापी वादलाई विश्व सामु चिनाउनु भएको छ। हाम्रा डिस्ट्रिक्टका एकजना महिला डिस्ट्रिक्ट गभर्नर, समाजसेवी, जसले यो सप्ताहव्यापी कार्यक्रमको माध्यमबाट लायन्सको ब्रान्डिङ पनि गर्नुभएको छ। यो एउटा नितान्त धार्मिक कार्यक्रम मात्र होइन, यसको एउटा सर्टेन उद्देश्य पनि छ। समाजसेवामा आबद्ध गराउने उद्देश्यका साथ यो कार्यक्रम आयोजना गर्नुभएको छ। म हाम्रा आदरणीय श्रद्धेय डिस्ट्रिक्ट गभर्नर पार्वती खरेलज्यू, त्यस्तै गरी हाम्रो चोला पाण्डेज्यू, उहाँको स्पाउस लगायत सम्पूर्ण परिवारलाई म हार्दिक हार्दिक सम्मान गर्न चाहन्छु। एकदमै खुसी लागेको छ आज हाम्रो यो महाभागवत यज्ञमा हाम्रो वाचिका पूज्य देवी सुनि मानव, जो सामाजिक कार्यमा आबद्ध हुनुहुन्छ र हामी सहकार्य गरेर उहाँका वचनहरू श्रवण गर्न पाउँदा एकदमै हर्षित भएका छौँ। म एकदम व्यस्तता कारण गर्दाखेरि एकदमै समय मिलाउनलाई एकदमै कठिन थियो। म बाहिर बाहिर हुँदा पनि भर्खरै म एयरपोर्टमा आएको छु। यो छुटाउनै नहुने कार्यक्रम मलाई सुरुवातको दिनदेखि हाम्रो पार्वती म्याडमले इन्भाइट गर्नुभएको थियो, चाहँदा चाहँदै पनि, तर आज 2 दिन अगाडि आउन सकेको छु म। पार्वती म्याडम, यहाँलाई धेरै सम्मान छ र यहाँ उपस्थित सम्पूर्ण आदरणीय व्यक्तित्वहरूलाई पनि हार्दिक सम्मान छ। यसको उद्देश्य मैले पनि भने सामाजिक क्षेत्रमा हाम्रो हातहरू अझै अग्रस्थानमा रहनेछ। स्पेसली हामीले काभ्रे क्षेत्रमा मानव सेवा कार्यमा चाहिँ महत्त्वपूर्ण कार्य गर्दछौँ र यो अभियानमा सबैको साथ सपोर्ट रहेको छ। म स्पेसली सम्पूर्ण लायन्सका साथीहरूलाई पनि अनुरोध गर्न चाहन्छु, बाँकी 2 दिन, भोलि र पर्सि 2 दिन बाँकी छ, यो अभियानमा साथ दिन, यो महायज्ञमा सहभागी भई बढीभन्दा बढी लायन्सका साथीहरू र अन्य महानुभावहरूको उपस्थितिको लागि पनि हार्दिक अनुरोध गर्न चाहन्छु। र म हाम्रो डिस्ट्रिक्ट गभर्नर पार्वती खरेलज्यूलाई फेरि पनि धेरै धेरै म बधाई दिन चाहन्छु, सम्मान गर्न चाहन्छु। तपाईँले हाम्रो सिङ्गो नेपालको लायन्सको नाम चम्काउनु भएको छ, ब्रान्डिङ गराउनु भएको छ। सामाजिक सेवा यहाँको मन मस्तिष्क र यहाँको सपोर्ट सदैव रहनेछ र यो अभियानमा, यो महायज्ञमा मेरो आफ्नो व्यक्तिगत तर्फबाट 25,000 मैले सहयोग गर्ने पनि यहाँलाई वचनबद्ध जाहेर गर्दै बाँकी 2 दिनको सफलता कामना गर्दै म सम्पूर्णलाई यो कार्यक्रममा सहभागिताको लागि हार्दिक अनुरोध गर्दै मेरो भनाइ अन्त गर्छु। धन्यवाद। जय लायन भारत।
अन्तर्राष्ट्रिय निर्देशक रहनुभएको छ लायन्स बालकृष्ण बुर्लाकोटी सरले भन्नुभएको छ, मलाई कुनै सम्मान पत्र चाहिँदैन, यो सम्मान पत्रको बचत पैसाले पनि सेवैमा हजुरले समर्पित गरिदिनु होला भनेर यो उद्घोष गरिसक्नु भएको छ। र उहाँले यो सिङ्गो हाम्रो कार्यक्रमलाई सफलताको निमित्त 25,000 यो व्यक्तिगत तर्फबाट सहयोग गर्नुभएको छ। अब मैले यहाँलाई निवेदन अनुरोध पनि गर्न चाहन्छु, जुन यो समाज यो सेवाको कर्मलाई हामी अगाडि बढाउँदैछौँ, पार्वती खरेल पाण्डे दिदीले जुन यो कार्यलाई अगाडि बढाउनु भएको छ, त्यो आश्रममा धेरै 50-50 55 भन्दा धेरै छोराछोरी हुनुहुन्छ, 250 भन्दा धेरै आमा बुवाहरू हुनुहुन्छ। यस्तै अझै धेरै आमा बुवाहरू जुन सडकमा अल्पत्र पर्नुभएको छ, जो हाम्रो सडकमा धेरै छोराछोरी अझै अल्पत्र पर्नुभएको छ, उहाँहरूलाई पनि लिएर आएर धेरैभन्दा धेरैलाई हामीले सेवा गर्न सकियोस्, यहाँको अझै तन मन वचनले सेवा पाउँछौँ भन्ने हामी विश्वास लिएका छौँ। एकपटक जोरदार तालले सम्मान व्यक्त गरिदिनु होला। कृष्ण कन्हैयालालको आउनुहोस् अब भने विलम्ब नगरिकन हामी भागवतजीको आरतीतर्फ हामी लाग्नेछौँ। त्योभन्दा पूर्व हामीले सुन्दर देवलीला भगवानको झाँकी हामीले दर्शन पाउनेछौँ। यो बिचमा म हाम्रा कलाकारज्यूलाई स्वागत गर्न चाहन्छु। जय होस्।
श्री कृष्ण कन्हैया लालको अगाडि गएर भगवानको सुन्दर लीलामा जब वृन्दावन पुग्नुभयो, श्रीधाम वृन्दावनमा पुगिसक्नु भएपछि इन्द्रको मोहलाई, इन्द्रको अहङ्कारलाई क्षीण बनाउनको लागि भगवानले ब्रजवासीहरूलाई इन्द्रको क्रोधबाट बचाउनको लागि गोवर्धन धारण लीला गर्नुभएको छ। सो लीलाको शब्दबाट वर्णन गर्ने सेवा भोलिको कथाको शुभारम्भमा रहनेछ। आज भने हामी कृष्ण बलराम भगवानलाई गोवर्धन धारण लीलामा स्वागत गर्नेछौँ, ब्रजवासीहरूलाई स्वागत गर्नेछौँ, गोवर्धन उत्सव मनाउनेछौँ। सँगसँगै भगवानको दिव्य आरती हुनेछ।
ओम
आउनुहोस्, भगवानलाई स्वागत गरौँ, सबैजना उठौँ।
ओम ओम ओम।
या ए कन्हैया, आज त हाम्रो इन्द्र भगवानको पूजा गर्ने दिन हो, तर तिमीले इन्द्र भगवानको पूजा नगर्ने भन्यौ, गोवर्धनको पूजा गर्ने भन्यौ। यो गर्दा केही अनिष्ट त हुँदैन?
केही हुँदैन,
केही हुँदैन। अब केही हुँदैन भने केही हुँदैन।
चिन्तै नगर,
ल आऊ जाउँ हामी, ल ल जाउँ आऊ।
आउनु न।
ओहो गोबो, ल सबैजना आओ गोपिनीहरू।
ए वृन्दावनवासी हो, आओ सबै आओ।
ल
आज कन्हैयाले इन्द्र भगवानको पूजा नगरी स्वयं गोवर्धन पर्वतको पूजा गर्ने भनेका छन्। ल
त्यही भने त मलाई पनि डर लागिरहेछ।
कतै इन्द्र रुष्ट हुने त होइन
अब हो इन्द्र भगवान रिसायो भने त हामीलाई कसले पानी पार्छ, होइन? होइन त कन्हैया?
कन्हैया?
केही हुँदैन,
ल हो, गोवर्धन पर्वत आइयो त।
ओहो गोवर्धन पर्वत भने झकी झकाउ भइसक्यो रहेछ, अलि समय ढिलो भएर ओइलाइसक्नु भएछ कि कसो कन्हैया?
त्यसै हो।
त्यसै हो कन्हैया।
हो नि,
ल हामीले त सारा मेवा मिष्टान्न भोग भगवानलाई लिएर आएका छौँ। अब कन्हैया, इन्द्र भगवानको पूजा कसरी गर्ने भन्ने कुरा त हामीलाई थाहा छ। अब गोवर्धन भगवानको पूजा कसरी गर्ने त्यो बारेमा हामीलाई थाहा छैन।
हो र।
अब तिमीलाई केही थाहा छ भने गरौँ, होइन भने
होइन भने त के गर्ने कन्हैया?
यता सुन्नु न,
अरू भने त्यस्तै हो, हामी भने यस्तै हो भन्ने बस्ने होइन त।
यसो गरौँ न त, पूजाको सामान सबै तयारी छ होइन?
हजुर,
छ,
सबै तयारी छन्,
अनि 56 भोग पनि तयारी छ होइन?
56 भोग्ने सबै तयारी छन्।
तयारी छ।
हो, अब उसो भए कार्य अगाडि बढाउनको लागि हाम्रो शत्रुघ्न गुरु हुनुहुन्छ, उहाँले मन्त्र उच्चारण गर्नुहुन्छ,
ए
ल गुरु,
शत्रुघ्न गुरु, ल पूजाको विधि सबै हजुरले भनिबक्स्यो।
पूजन विधि उहाँले भन्नुहुन्छ, अनि हजुर उहाँले जे जे भन्नुहुन्छ हामी त्यसै त्यसै गरौँ।
ल त्यसो भए म चाहिँ यहाँ बसेँ आसन जमाएर। ल कन्हैया,
हजुर अलिक बुढो हुनुहुन्छ, बस्नु न।
ल तिमी पनि बस। ल तिमीहरू वरिपरि, ल यता आऊ त, यता आऊ। ल हो स्याबा, ल ल गुरु, ल पूजा गरौँ सुरु सुरु। अब के गर्ने त होइन प्रभु?
ल शत्रुघ्न गुरु।
हरि ओम। अब सबैभन्दा पहिला जल सबैजनालाई सेचन गर्ने, त्यो कर्मपात्रमा भएको जल। ओम अपवित्रः पवित्रो वा सर्वावस्थाङ्गतो विभाय स्मरेत् पुण्डरीकाक्षं शवायाभ्यन्तर शुचिः। ओम पुण्डरीकाक्ष पुनातु पुण्डरीकाक्ष पुनातु पुनातु पुण्डरीकाक्ष।
गुरु, अब पूजाको तयारी त भइसक्यो, समय पनि अलि अभाव छ, त्यही भएर हामीले चाहिँ अब साँझै पर्ने भयो, गाई बासा पनि भोकाउने भए, यसलाई अलिकति छोटकरी विधिमा गरेर जाने निधो गरेका छौँ।
हस् हजुर, हस् हस्।
हजुरलाई के छ विचार भनिबक्स त?
सबैजनाले हातमा फुल लिएर गोवर्धन भगवानलाई आह्वान गर्ने।
ल हातमा फुल्ली त, ल है, हातमा फुल्लिने, शरीर फुल्लिने होइन।
हरिः ओम। हरिः ओम।
ल
सहस्रशीरेखा पुरुषः सहस्राक्षः सहस्रपातः स भूमिगुं सर्वदस्मृत्वात्यतिष्ठद्दशाङ्गुलम् पुरुष एवेदगुं सर्वं यद्भूतं यच्च भाव्यं मा उतामृतशेषानोचन्नेनातिरोहति। ॐ गोवर्धननाथाय नमः। आवाहनपूर्वकं प्रार्थनां समर्पयामि। अब एउटा कुशको आसन राखेर अनि माला अर्पण गरेर अनि धूपबत्ती नैवेद्य गर्ने। ॐ माल्यादीनि सुगन्धीनि माल्यत्यादीनि वै प्रभो मया नीतानि पुष्पाणि पूजार्थं प्रतिगृह्यताम्। ॐ भूर्भुवस्वः गोवर्धननाथाय नमः, पर्वतराजाय नमः। अथ धूपम् आघ्रापयामः। अब भगवानलाई भोग लगाउनुभन्दा अगाडि धूपबत्ती गरेर अनि सबैजना आँखा चिम्म गरेर अनि भगवानलाई प्रसाद अर्पण गर्नुपर्दछ। ॐ हरिः ॐ। ॐ धूरसि धूर्वधूर्वन्दं योऽस्मान् धूर्वदिदं धूर्वजं वयं धूर्वामः देवानामसि वह्नितमगुंसस्नितमं पप्रितमं दुष्टतमं देवभूतमं। भैमा राखेर मात्र हुँदैन, हातले उठाएर पनि यसो देखाउनुपर्छ प्रभुजी। ॐ वनस्पतिरसो दिव्यो गन्धाढ्यो गन्ध उत्तमाघ्रेय सर्वदेवानां धूपोऽयं मृदगृह्यतां धूपम् आघ्रापयामः। दीप पनि चन्द्रमा मनसो जातक्षोः सूर्यो जायत श्रोत्राद्वायुः प्राणसमुखादग्निरजायत।
सूर्यो जायत श्रोत्राद्वायुष्प्राणसमुखादग्निरजायत।
धूपम् आघ्रापयाम दीपं दर्शयाम गोवर्धननाथाय नमः। अब हातलाई चिसो चिसो बनाएर अनि भगवानलाई नैवेद्य अर्पण गर्ने बेला भएको छ। तुलसी पत्र छोडेर पुष्पलाई अर्पित गरेर गायत्री मन्त्रद्वारा भगवानलाई अब नैवेद्य अर्पण गरिबक्सेला। ओम प्राणाय स्वाहा, ओम अपानाय स्वाहा, ओम व्यानाय स्वाहा, ओम समानाय स्वाहा, ओम उदानाय स्वाहा।
स्वाहा स्वाहा।
मध्ये मध्ये पानीयं समर्पयामि। हस्त प्रक्षालनार्थे मुख प्रक्षालनार्थे जलं समर्पयामि। अब नन्द बाबा
आज्ञा होस् गुरुदेव। अब भनिबक्स हजुर।
गोवर्धननाथलाई द्रव्य दक्षिणा पनि अर्पण गरिबक्सेला।
ओहो, समस्या त्यसैको छ प्रभु, भएको नि उधारो आएको छ।
अब कसरी मिलाउने प्रभु?
मिलाएर थोरै थोरै भए पनि पत्रम पुष्पम।
ल ठिकै छ, त्यसो भए
ओम इदगुं ओम हिरण्यगर्भगर्भस्थं हेम बीजं विभावसो अनन्त पुण्य फलदमत्त शान्तिं प्रयच्छ मे।
हजुरलाई पनि टक्राउनु पर्ला, भएको यति हो।
अब प्रभुजी, अब गोवर्धनको एकचोटि जलले प्रदक्षिणा गराएर अनि अग्रे। ओम यानि कानि च पापानि जन्मान्तरकृतानि च तानि सर्वाणि नश्यन्तु प्रदक्षिण पदे पदे।
प्रदक्षिणा पदे पदे
सबैजना क्रमैले ओम जन्येन जन्यमय जन्त देवास्तानि धर्माणि प्रथमान्यासन्न तेहनागं महिमानः सचन्द्र तत्र पूर्वे साध्याः सन्ति देवाः। प्रभुजी, अब नन्द बाबा आफ्नो आसनमा बसेर गोवर्धननाथको प्रार्थना गरेर अब अन्य कर्मलाई हजुरले प्रारम्भ गरिबक्स्योस्।
गोवर्धन
ओ
प्रभु
महाराजको।
जय।
अब हामी गोवर्धन पर्वतको आरती गर्छौँ अनि हजुरहरू सबैजनाले आएर 3 पटक परिक्रमा गर्नुहोला। यो भागवतको पण्डालमा हामीले गोवर्धन पर्वतको परिक्रमा गऱ्यौँ भने श्रीधाम वृन्दावनमै गएर गोवर्धन पर्वतको परिक्रमा गरे सरह पुण्य प्राप्ति हुन्छ। कर्ता परिवार अगाडि आएर आरतीको तयारी गर्दै गर्नुहोला।
ल त ल गुरुदेव, अब कर्ता परिवार पनि हुनुहुन्छ, म नन्द बाबा स्वयं छौँ, यहाँ उपनन्द श्रीदामा सहित सारा सबै हामी ग्वालबाल छौँ।
हजुर,
अब हजुर पनि भइसकेपछि अब पूजाका विधिहरूमा केही कमी भए पनि क्षमा पाऊँ प्रभु।
भगवानले पत्रम पुष्पम भन्नुभएको छ, अवश्य पनि स्वीकार गरिबक्सन्छ।
अवश्य। आहा, हाम्रो गुरु कति ज्ञानी देख्नुभयो।
साह्रै
ल ल ल विचार हजुर।
नन्द बाबा, अनि हजुरलाई यो पूजन कस्तो लाग्यो? मैले कस्तो ठाउँमा लिएर आएछु? हजुरको सुन्दर दिव्य बाणीबाट दुई चार शब्द जाओस् त लौ।
आहा कन्हैया, कन्हैया, आज साँच्चै तिमीले मनमा आनन्द मिलाइदियौ। सधैँ हामी इन्द्र भगवानको पूजा गर्दा गर्दै थाकिसकेका थियौँ। खासमा गोवर्धन यो पहाड नभएको भए हाम्रा गाईहरू कहाँ चर्ने होइन त? त्यसैले नै अब गोवर्धनको पूजा गर्न पाइयो होइन त गुरु?
हजुर हजुर।
ल अब केही कार्य बाँकी छ कि कन्हैया? गुरुदेव केही बाँकी भए?
अब आरतीको बेला हुँदैछ, माताजी आउँदै भइसिन्छ,
आहा ल ल उठाउँ त्यसो भए।
ल उठौ उठौ,
ल ग्वालबालहरू सबैजना उठ, कन्हैया यता आऊ। ल
म आउँदैछु तल। अनि सारा प्रजाहरूलाई पनि उठ्नको लागि भन्नु न नन्द बाबा।
प्रजाहरू बाँकी छन् र ग्वालाबालाहरू सबै घर गइसके बितेर गाई दुनु पर्यो नि कन्हैया।
सबैजना उठिबक्सला।
ल हेर त, खोइ त बाछो कराइसक्यो, बाछो कराइसक्यो, दुध दुने बेला भएर होइन त?
हो र?
ल
ओम हरिः ओम मा इदगुं हविः प्रजननं मे अस्तु दशवीरगुं सर्वगणगुं सस्तये आत्मसनि प्रजासनि वसुसनि लोकसन्यभयसनि अग्निः प्रजां बहुलां वै करोत्वन्नं पयोरे त्वस्मासुधत्त।
गोकुलवारी यमुना नदी छेउमा वृन्दावन, दर्शन गर्न जाउन सबै मिलेर गोवर्धन हो, मिलेर गोवर्धन। गोकुलवारी यमुना नदी छेउमा वृन्दावन, आरती गरौँ मिलेर सबै मिलेर गोवर्धन हो, मिलेर गोवर्धन।
गोवर्धनको कलेटीमा होसो सरोवर, गोवर्धनको कलेटीमा होसो सरोवर, राधा कुण्ड श्याम कुण्ड दुवै बरोबर, राधा कुण्ड श्याम कुण्ड दुवै बरोबर। गोकुलवारी यमुना नदी छेउमा वृन्दावन, आरती गर्न जाउँ न सबै मिलेर गोवर्धन हो, मिलेर गोवर्धन। लता वृक्ष हरियाली श्री गिरिराजा, लता वृक्ष हरियाली श्री गिरिराजा, राधे राधे भन्दै गरौँ परिक्रमा आज, राधे राधे भन्दै गरौँ परिक्रमा आज। गोकुलवारी यमुना नदी छेउमा वृन्दावन, आरती गरौँ भाँति भाँति मिलेर गोवर्धन हो, मिलेर गोवर्धन हो, मिलेर गोवर्धन। कर्पूर गौरम करुणावतारम संसार सारम भुजगेन्द्रहारम सदा वसन्तं हृदयारविन्दे भवं भवामि सहितं नमामि।
आरती माथि लिएर आउनुहोला, माथि लिएर आउनुहोला कर्ता परिवार। पार्वती दिदी आरती माथि लिएर आउनुहोस्। अरूले परिक्रमा गर्नुहोस्, गोवर्धन पर्वतको परिक्रमा गर्नुहोस् है मिलेर। आरती माथि ल्याउनुहोस्।
त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धु च सखा त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव,
आरती ग्रहण गर्ने बेला भएको छैन है, अहिले नलिनुहोस् ल, माथि पठाइदिनुहोस्।
आहा
त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देव,
त्वमेव सर्वं मम देव देव।
सबैले परिक्रमा गरौँ प्रेमसँग।
त्वमेव सर्वं मम देव देव। देवी प्रपन्नार्ति हरे प्रसीद प्रसीद मातर् जगतोऽखिलस्य, प्रसीद विश्वेश्वरि पाहि विश्वं, त्वमेश्वरी देवी चराचरस्य, त्वमेश्वरी देवी चराचरस्य।
गोवर्धन महाराजको, गोवर्धन महाराजको,
जय जय हो,
जय
जय जय हो,
भक्तवत्सल भगवानको, भागवत भगवानको।
जय जय हो, जय जय हो।
धुलिखेल नगरपालिका वडा नम्बर 12 का वडा अध्यक्ष आदरणीय व्यक्तित्व, मानव कल्याण समाजका अभिभावक, सोही वडामा मानव कल्याण समाज सञ्चालित रहेको छ। हाम्रो अत्यन्तै आदरणीय व्यक्तित्व मोहन प्रसाद लामिछानेज्यू र उहाँको परिवार र ओडावासीको पनि यस यज्ञमा उपस्थिति रहेको छ। म यो पनि अनुरोध गर्न चाहन्छु, सङ्कल्पकर्ता पार्वती दिदी र उहाँको परिवारको पारिवारिक सम्बन्ध पनि रहेको छ, त्यसैले पनि यो यज्ञको लागि उहाँ विशिष्ट व्यक्तित्व हुनुहुन्छ। म व्यासमञ्चमा आएर भगवानको, भागवत भगवानको फुल प्रसाद ग्रहण गरिदिनु हुनको लागि सविनय अनुरोध गर्दछु। राधे राधे।
यो बीचमा हामीले विशेष स्वागत गर्न पाएका छौँ आज राष्ट्र सेवक कर्मचारी नापी कार्यालय कलङ्कीबाट रामकृष्ण घिमिरे सर। यसै गरी म म्यामलाई यो सम्मान ग्रहणको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। विशेष गरी आफ्नो परिवारमा सुख शान्ति समृद्धिको कामना गर्दै 5555 अर्पण गर्नुभएको छ राष्ट्र सेवक कर्मचारी रामकृष्ण घिमिरेज्यू, प्रमिला अधिकारीज्यूलाई म माताज्यूको करकमलबाट सम्मान ग्रहणका निमित्त हार्दिक अनुरोध गर्न चाहन्छु। जोरदार तालीले सम्मान व्यक्त गरौँ र विशेष हामीलाई लायन्स क्लब अफ काठमाडौँका परोपकारका श्रद्धेय अध्यक्ष दुर्गा खनाल दिदी आफ्नो टिम, आफ्नो साथी, आफ्नो कार्यक्षेत्रप्रति सबैलाई विशेष यो मञ्चमा उपस्थित गराउनु भएको छ। सबैलाई पुण्यको भागीदार गराउनु भएको छ। विशेष सम्मान व्यक्त गर्न चाहन्छु। अब भने म परम पूज्य आदरणीय आचार्यवर म शत्रुघ्न गुरुदेवलाई ध्वनि यन्त्र अर्पण गर्दछु।
ॐ
जय होस्।
इति मतिरूपकल्पिता वितृष्णा भगवति सात्वतपुङ्गवे विभुम्नि स्वसुखमुपगते क्वचिद् विहर्तुं प्रकृतिमुपेयुषि यद्भव प्रवाह। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। नमो भगवते तुभ्यं वासुदेवाय धीमहि प्रद्युम्नाय निरुद्धाय नमः शङ्करशणाय च। कस्तूरी तिलकं ललाटपटले वक्षस्थले कौस्तुभं नासाग्रे वरमुक्तिकं करतले वेणुकरे कङ्कणं सर्वाङ्गे हरि चरण उपास कति कति पार तरे।
कति कति पार तरे।
ॐ जय जगदीश हरे।